देखिरहनु भएको छ काठमाडौँमा मेयर र प्रधानमन्त्रीको बिचमा युद्ध मात्रै हो, हात हालाहाल मात्रै बाँकी। तपाईँ देखिरहनु भएको छ नि, एउटा न्यु रोडको सडक विस्तार गर्ने कुरा कति जटिल रहेछ। अघि सबीको कुरा आयो, ठाउँ ठाउँ सबी लेख्न सक्ने, अनि यो सडक चाहिँ किन बनाउन नसक्ने त? सबै बिगारेको छ राजनीतिले। त्यो कारणले आजको यो स्थिति आएको छ। अनि राजनीतिलाई हामी कसरी अछुत राख्न सक्छौँ? मेयरको कुरा त राजनीति हो नि त, अदालतको गरेको निर्णयलाई नमान्ने कुरा त राजनीति हो, सुकुम्बासीको कुरा राजनीति हो। आखिरी कुरो गर सिंहदरबारमा अड्किन्छ। जुरुक्कै उठ्यो काठमाडौँ उपत्यका, खबरदार। न्यायाधीश पनि एमालेको, प्रधानमन्त्री पनि एमालेको, ओली अहिले घानमा बालेन शाह पर्यो। अब बागमतीमा त मेयरले ऊ त डोजर लिएर गएको थियो नि त बिचरा, र त्यो सही थियो। अब उहाँहरूले मान्नु भएन, प्रधानमन्त्रीले भनिदिनु भयो कर्कला काट्नु बञ्चरहरूले। ल हेर्नु त, यस्तो त प्रधानमन्त्री छ देशको। अब कर्कलो काट्ने कि मान्छे काट्ने त कुरा यो हो। त्यो अदालतमा एक दुईजना मान्छे त विवेक प्रयोग गर्ने पनि त हुन्छन्, उनीहरूले 20-20 मिटरको कन्सेप्ट ल्याइदिए। त्यो सडकको स्थिति देखेर म स्तब्ध भएँ। अब काठमाडौँको त हामी देखिरहेको छौँ नि, काठमाडौँको सडक व्यवस्था कस्तो छ। हामी कोही पनि सुध्रिने बाटोमा छैनौँ। हाम्रो यो चरित्रलाई बुझेर प्रकृतिले हामीलाई यसपटक नराम्रोसँग हिर्काइदिएको छ। नखु खोला भनेको त एरोनेटिकबाट जाँदाखेरि 1 किलोमिटर पनि हुँदैन। कतिवटा हेलिकप्टर छन् यहाँ। क्षमता भएको एउटा मान्छेले, एउटा भाइले त हाम फाल्यो नि त। कतिवटा वाइसिएलले, कतिवटा युथ फोर्सले, कतिवटा तरुण दलले त्यो हिम्मत गरे त। अहिले टिचरलाई कुट्नु पर्ने भए, दुर्गा प्रसादलाई कालो मोसो लगाउनु पर्ने भए उनीहरू पछि हट्थे। रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन भने, राइट म्यान राइट प्लेस भएन भने पद्धति कहिले पनि बदलिँदैन। राम्रो काम गर्नेलाई पुरस्कृत नगर्ने हो भनेदेखि राम्रो काम गर्न कोही पनि मान्छे कसरी उत्प्रेरित हुन्छ त? दुर्गा प्रसाईको मुख पो त्यस्तो छ त, मन त पाप होइन नि त उसको त। तर बिचरा यो त पद्धति त केही पनि छैन नि त। हाम्रो पद्धति नभएको हुनाले हामीले वास्तवमा यो काठमाडौँमै बसेर हामी दसैँ मनाउन सक्ने सम्भावना कतिको हुन्छ? अथवा अहिले धैर्य गरौँ, नगई नहुनेले जाउँ, नगए पनि हुनेले रोकिँदा हुँदैन। तत्काल एउटा के भयो, तत्काल एउटा स्थिति हेरेर गरिनुपर्ने निर्णयको मैले कुरा गरेको। रोक्न सकिँदैन, अनलाइन टिकट गर्न सकिँदैन, आमाको आशीर्वाद अनलाइन लिन सकिँदैन, बाउको श्राद्ध उहाँबाट लिन्छन्, व्रतबन्ध उहाँबाट गर्छन् आजभोलि, न्वारान गर्न उहाँबाट आउँदैनन् आजभोलि, अमेरिकाबाट बाउको सद्गत गर्न आजभोलि छोराछोरी आउन छोडेका छन्, किनभने खर्च महँगो हुन्छ, त्यो 3-4 लाख सकिन्छ त्यहाँबाट यहाँ आउन्जेलमा। त्यो गर्नुहुन्छ भने दसैँमा हामीले आमाको हातको टिको अनलाइन लाउनु हुँदैन? सोचौँ न, यही गर्नुपर्छ त म भन्दिनँ, किनभने मान्छेको धार्मिक आस्था हो, धार्मिक आस्थामा चोट पुर्यायो भन्लान्। प्राकृतिक सङ्कटकाल घोषणा गर्नुपर्छ देशमा र प्रधानमन्त्रीले अविलम्ब आफ्नो भ्रमणलाई स्थगन गरेर फर्केर आउनुपर्छ भनेर मैले भनेको थिएँ। उहाँले त्यो स्थगन गर्न मान्नु भएन। पुरा अवधि भ्रमण गरेर आउनुभयो। तपाईँ तल देख्नु नखुमा त्यो बिचमा बिचरा टिनमाथि 3जना 4जना मान्छेहरू गुहार कि गुहार भन्दै थिए नि। ल कल्पना गर्नु त त्यो कसरी भयो होला। सानो एउटा भूगोल रहेछ त्यहाँ, यता पनि पानी थिएन होला, यता पनि ठुलो पानी थिएन होला, सानो जमिनमा गएर उसले बिचरा टहरो हालेर बसिदियो। त्यो त खोलाको बाटो थियो नि त, त्यो खोलाको घर थियो। बाढी आयो, अब सबैतिर घर बने, यसरी सबैतिर घर बनेपछि पानी एकोरिँदै गयो। अब पानी जाने त्यो चोभारको डाँडो त्यति मात्रै हो, हाम्रो निकास भनेको त्यति नै हो। तर टिकट चाँडै काट्यो भने, काटेन भने किन काटेन भन्ने, काटेर गाडी गएन भनेदेखि किन गएन, जे गर्दा नि हान्ने। उद्यमीहरूलाई पनि हतोत्साहित गर्ने कुरा भयो। हामीले यहाँ नागरिकताको लाइसेन्सको मात्रै लाइनमा लाग्नुपर्ने कुरा होइन, पशुपतिमा सद्गत गर्ने त्यो दाउरा किन्ने कुरादेखि त्यहाँ जलाउने कुरासम्ममा हामीले लाइनमा लाग्नु परेको छ। बालेन शाहले त खालि त्यो नोटिस मात्रै बाहिर लिएर आइदिएको, डिपुटी मेयरले यो नोटिस किन बाहिर लगेको भनेर झगडा गरिदिनु भयो। नदीको साइजलाई यत्रो बनाइदियो, यत्रो थियो पहिला, अदालतले चाहिँ त्यत्रै बनाऊ भनेर 20-20 मिटरको कन्सेप्ट लिएर आइदियो, तर हामीले त्यसलाई यत्रो बनाइदियौँ। माथि खरे खोला कपनको भने पनि त्यही हो। अब यत्रो चाहिँ त्यो नदीको साइज भइसकेपछि त्यो माथिबाट पानी आयो, पानी कहाँ जाने त? जुन देशको सरकार कमजोर हुन्छ त्यसले दुईटा काम गर्न सक्दैन, एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। आज 300 जना मान्छेको ज्यान गएर ठ्याक्कै त्यही कुरा भयो। अब प्रकृतिले पनि हामीलाई हेप्न थाल्यो, हाम्रो कुकर्मलाई दण्डित पनि गर्न थाल्यो। न्यु रोडमा ल भनौँ, न्यु रोडमा नगरपालिकाको बिठ्याइ के थियो ल भन्नु त? र उहाँहरूले त्यो राजनीति गरेको, राजनीतिको लागि कुनै पनि उपाय जवाबदेही हुँदैनौ, राजनीतिले काम गर्दैन। जो महानिर्देशक चाहिँ मेरो विद्यार्थी रहेछ होइन, अनि उनले के भनेको छ नि, म यो बनाउँछु भनेको छ क्या। आज चाहिँ अलिक ठिकै भयो जस्तो छ, उनले बनाउँछु भनेको छ, अपेक्षा गरौँ यो सङ्कटपछि यो गरिदिन्छु भनेको छ। अब आज चाहिँ मलाई प्रसन्नता भयो, सबै साथीहरूले धेरै राम्रोसँग कुरा गर्नुभएको छ। ऋषि धमलाको पनि अभिव्यक्ति राम्रो छ आजको चाहिँ। अलिकति हामीहरूले प्राज्ञिक हुनु पर्यो। भाइहरू चाहिँ आलोचित हुने जस्तो देख्छु क्या म, पत्रकारिताको नै शैलीमा आएको आएकै छ क्या। राम्रो कुरा त सुनिदिनु पर्यो नि त बाबा ध्यानसँग, एकाडेमिक कुरा त मानिदिनु पनि पर्यो नि त हामीले, हामी पनि त सिक्दै जानु पर्यो। अब तपाईँलाई थाहा छ 2जना 3जना पत्रकारलाई आज मात्रै जेलमा ठोस्ने निर्णय भएको छ, खोइ एक शब्द बोल्नुहुन्न तपाईँहरू। म एउटाले बोलेर कहाँ पार लाग्छ त बाबु?
दसैँ त उसले पनि मान्नुपर्छ होला नि त, त्यही फैसला दसैँ पछाडि गरिदिएको भए पनि हुन्थ्यो। उहाँले भन्नुभयो कि टिकट अग्रिम बुकिङ, अग्रिम बुकिङ। अब थाहा पाउनुभयो अग्रिम बुकिङ गर्दा के हो त, लजिकल कुरा हो नि त यो त। यो पनि पैसा अब 70वटा त गाडी हराएका छन् भने त्यो गाडी त उहाँहरूको हो नि त। मजदुरहरू पनि हामी जस्तै मान्छे, उनीहरूका पनि त आमा बाउ छन्, उनीहरूले पनि दसैँ मान्नुपर्छ। त्यसकारण मेरो तर्क के भने सबै कुरा रिलेटिभ हुन्छ क्या, एब्सोल्युट केही पनि कुरा हुँदैन। आज चाहिँ विषम स्थिति छ मुलुकमा, एउटा सङ्कट। मैले त उहाँ प्रधानमन्त्री हुँदैखेरि भनिरहेको थिएँ, प्राकृतिक सङ्कटकाल घोषणा गर्नुपर्छ देशमा र प्रधानमन्त्रीले अविलम्ब आफ्नो भ्रमणलाई स्थगन गरेर फर्केर आउनुपर्छ। त्यस्तो भयो भने प्रधानमन्त्रीको युएन भ्रमण जति आलोचित र विवादित बनेको थियो, नेपाली जनताले तुरुन्त सहानुभूति दिन थाल्छन् भनेर मैले भनेको थिएँ। उहाँले त्यो स्थगन गर्न मान्नु भएन, पुरा अवधि भ्रमण गरेर आउनुभयो। अब एयरपोर्टै अवरुद्ध थियो, फेरि यात्रुहरूले पनि दुःख पाउने स्थिति, यी अवस्थाहरू छन्। र मैले देख्दाखेरि हामी कोही पनि सुध्रिने बाटोमा छैनौँ। हामी सबैका आफ्ना कुराहरू छन्, यी आफ्ना कुराबाट कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन। हाम्रो यो चरित्रलाई बुझेर प्रकृतिले हामीलाई यसपटक नराम्रोसँग हिर्काइदिएको छ। हाम्रो उहाँ सिटोलाजी के सिटो होइन, सिटोलाजीले भन्नुभयो नि, नखु खोला भनेको त एरोनेटिकबाट जाँदाखेरि 1 किलोमिटर पनि हुँदैन। कतिवटा हेलिकप्टर छन् यहाँ। क्षमता भएको एउटा मान्छेले एउटा भाइले त हाम फाल्यो नि त। कतिवटा वाइसिएलले, कतिवटा युथ फोर्सले, कतिवटा तरुण दलले त्यो हिम्मत गरे त। अहिले टिचरलाई कुट्नु पर्ने भए, दुर्गा प्रसादलाई कालो मोसो लगाउनु पर्ने भए उनीहरू पछि हट्थे? खोइ त बोलेको तपाईँहरू? हामीले पनि बोल्नुपर्ने स्थिति आएको छ। मैले के भनेको छु भनेदेखि रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन भने, राइट म्यान राइट प्लेस भएन भने पद्धति कहिले पनि बदलिँदैन, पद्धतिमा कहिले पनि सुधार आउँदैन। त्यो तामाङलाई चाहिँ मैले के भनेको छु, डाइरेक्ट सशस्त्रको इन्सपेक्टर बनाइदिनुपर्छ भनेको छु मैले। डाइरेक्ट हिम्मत दिँदो रहेछ नि त केटो। त्यतिको इन्सपेक्टरले 16 जना कमान्ड गर्न पायो भने हामफाल भोलि भन्यो भने अरूले पनि हान्छन् कि। त्यसकारण रिवार्ड एन्ड पनिसमेन्ट भनेको त्यो हो नि त। राम्रो काम गर्नेलाई पुरस्कृत नगर्ने हो भनेदेखि राम्रो काम गर्न कोही पनि मान्छे कसरी उत्प्रेरित हुन्छ त? हुन सक्दैन नि त। तर हामी कहाँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था छैन। अब कङ्क्रिटली केही कुरा भन्छु यो सन्दर्भमा, किनभने यो विषय मेरो होइन। दुई तिनवटा कुराहरू, एउटा दीर्घकालीन सडक व्यवस्थापनको कुरा, एउटा अल्पकालीन सडक व्यवस्थाको कुरा, अर्को तत्काल राहत उद्धारको कुरा र दसैँको कुरा। यी तिन चारवटा कुराहरू आजको सन्दर्भमा आकर्षित हुने देखिन्छ। सिटौलाजीले भन्नुभएको एउटा कुरा मलाई एकदम महत्त्वपूर्ण लाग्यो, किनभने यो कुरा मैले यो पहिरो आएकै दिन भनेको थिएँ। योचोटि हामी दसैँ कटौती गर्न सक्दैनौँ, काठमाडौँमै बसेर हामी दसैँ मनाउन सक्ने सम्भावना कतिको हुन्छ? अथवा अहिले धैर्य गरौँ, नगई नहुनेले जाउँ, नगए पनि हुनेले रोकिँदा हुँदैन। तत्काल एउटा के भने तत्काल एउटा स्थिति हेरेर गरिनुपर्ने निर्णयको मैले कुरा गरेको। दसैँमा हामीले गइहाल्नुपर्छ भने त्यस्तो के हुन्छ र? रोक्न सकिँदैन, अनलाइन टिकट गर्न सकिँदैन, आमाको आशीर्वाद अनलाइन लिन सकिँदैन, बाउको श्राद्ध उहाँबाट लिन्छन्, व्रतबन्ध उहाँबाट गर्छन् आजभोलि, न्वारान गर्न उहाँबाट आउँदैनन् आजभोलि, अमेरिकाबाट बाउको सद्गत गर्न आजभोलि छोराछोरी आउन छोडेका छन्, किनभने खर्च महँगो हुन्छ, त्यो 3-4 लाख सकिन्छ त्यहाँबाट यहाँ आउन्जेलमा। त्यो गर्नुहुन्छ भने दसैँमा हामीले आमाको हातको टिको अनलाइन लाउनु हुँदैन? सोचौँ न, यही गर्नुपर्छ त म भन्दिनँ, किनभने मान्छेको धार्मिक आस्था हो, धार्मिक आस्थामा चोट पुर्यायो भन्लान्, त्यसै पनि अनेक किसिमका टिक्का टिप्पणीहरू हुन्छन्। यो कोण उहाँले त भनिहाल्नुभयो त, हाम्रो लाखौँ रुपियाँ त्यहाँ फसेको छ, हामीलाई पनि चाँडोभन्दा चाँडो पैसा आओस् भन्ने त लागेकै छ, तर टिकट चाँडै काट्यो भने, काटेन भने किन काटेन भन्ने, काटेर गाडी गएन भनेदेखि किन गएन, जे गर्दा नि हान्ने। यो त उद्यमीहरूलाई पनि हतोत्साहित गर्ने कुरा भयो। उहाँहरूले ब्याङ्कबाट लोन लिएर ती गाडीहरू लिएको हुन्छ, ब्याङ्कले यताबाट दबाब दिन्छ, कति किसिमका दबाबहरू छन् तपाईँलाई थाहा छँदैछ। दुर्गा प्रसाईकै अवस्था तपाईँलाई थाहा छ, 3 अरबको लोन लिएको छ, 1 अरबको ब्याज लागेको छ। सम्बन्धनको लागि अदालतमा मुद्दा खेप्ता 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 13 वर्ष बितेको छ। दुर्गा प्रसाईको मुख पो त्यस्तो छ त, मन त पाप होइन नि त उसको त।
तर बिचरा उसले पनि त दसैँ मान्नुपर्ने होला, अदालतले चाँडो निर्णय गरिदिनु पर्यो। यो त पद्धति त केही पनि छैन नि त। हाम्रो पद्धति नभएको हुनाले हामीले वास्तवमा यो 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 एउटा यो रिपोर्टर्स क्लबको कतिचोटि भने मैले, ल भन्नु त, 16 करोडको इन्कम छ अरे यो परिसरभित्रको। पैसाको त कमी होइन, व्यवस्थापनको नै कमी हो हाम्रो। विभिन्न गुणस्तरको कुराहरू पनि आएको छ, त्यो कुरा सत्य हो, तर हाम्रा कन्स्टेन्टहरू पनि त छन्, हाम्रा सीमाहरू छन्। सबै कुरा बाहिरबाट लिएर आउनुपर्छ। प्राविधिज्ञहरूको पनि अवस्था त्यही छ, त्यसको अनुगमनको पद्धति पनि त्यही छ, प्रशासनिक झन्झटको कुरा पनि त्यही छ। उहाँले उहाँको कुरा सुनेर त म छक्क परेँ, किन अनलाइनबाट हामीले नगर्ने त? हामीले यहाँ नागरिकताको लाइसेन्सको मात्रै लाइनमा लाग्नुपर्ने कुरा होइन, पशुपतिमा सद्गत गर्ने त्यो दाउरा किन्ने कुरादेखि त्यहाँ जलाउने कुरासम्ममा हामीले लाइनमा लाग्नु परेको छ। हामीले देखि जति त्यहाँ सद्गत गर्ने ठाउँहरू छन् त्यसमा विस्तार भएको छैन। म भर्खरै मात्रै यो पहिरो लड्नुभन्दा अघिल्लो दिन मात्रै म धादिङको एउटा कार्यक्रममा थिएँ। त्यो सडकको स्थिति देखेर म स्तब्ध भएको थिएँ। सडक विभागको महानिर्देशक हिँडिहाल्नुभयो, उहाँका आफ्नै बाध्यताहरू थिए, उहाँका आफ्नै गुनासाहरू थिए, तर पोखरैसम्मको अवस्था त्यही छ। अब काठमाडौँको त हामी देखिरहेको छौँ नि, काठमाडौँको सडक व्यवस्था कस्तो छ। भित्री बाटाहरू एउटा पनि बनेका छैनन्। असोजमा पिच हुन्छ, कार्तिकमा मेलम्ची आइपुग्छ, कार्तिकमा मेलम्चीले टाल्छ, मङ्सिरमा बिजुली आउँछ, मङ्सिरमा त्यो हुन्छ, पुसमा टेलिकम्युनिकेसन आउँछ, माघमा ढल आउँछ। त्यसकारण मैले के भनेको छु भने विकासको जुन हाम्रो मोडल छ, यो मोडलमै हामीले एकचोटि पुनर्विचार गर्नु पर्यो। यो मोडल काम नलाग्ने हो कि? अहिले हामी सङ्घीयतामा गएका छौँ, 3 तहको सरकार छ। तपाईँ देखिरहनु भएको छ काठमाडौँमा मेयर र प्रधानमन्त्रीको बिचमा युद्ध मात्रै, हात हालाहाल मात्रै बाँकी छ। तपाईँ देखिरहनु भएको छ नि त, एउटा न्यु रोडको सडक विस्तार गर्ने कुरा कति जटिल रहेछ, देख्नु भएको छ होइन? तपाईँहरू पनि त कुनै टाढाको हाम्रै भाइ छोरा त को हो र तपाईँहरू देखिरहनु भएको छ त। यो कुरा त मुगलिनमा पनि होला, यो कुरा खुर्कोटमा पनि होला, यो कुरा चारालीमा पनि होला, यो कुरा इलाममा पनि होला, यो कुरा पाँचथरमा ताप्लेजुङमा हेर्नु त ल, थाहा छ तपाईँलाई ताप्लेजुङ तमर करिडोरको टिप्तला भन्ज्याङ उता तिब्बत छुने बाटोमा एउटा ब्लास्टिङ गर्ने मेसिन इन्डियाले नदिनाले 10 वर्षदेखि त्यो बाटो अवरुद्ध छ। हामीले भनेर हुन्छ? ब्लास्टिङ उसले दिनुपर्छ, उसले हिसाब किताब नगरिकन त्यो नै दिँदो रहन्छ। त्यो ब्लास्टिङ नआउँदासम्म त्यो पड्काउन नसकिँदो रहेछ, त्यो नपड्काए सडक बन्द रहन्छ। 10 वर्षदेखि त्यो अलपत्र परिरहेछ। भनेपछि हाम्रो हातमा त केही पनि छैन। हाम्रो जियो पोलिटिक्स त्यस्तो छ। सिटौलाजीले गजबले भन्नुभयो आखिरी कुरो गर सिंहदरबारमा अड्किन्छ, त्यही कुरा सत्य हो। सबै कुरा सिंहदरबारले निर्णय गर्नुपर्छ। सिंहदरबार कस्तो छ सबैलाई थाहा छ। त्यसपछि आजको स्थिति आएको छ। अब अहिले यो काठमाडौँ र यो जुन बाढी गएको छ यसको सन्दर्भमा चाहिँ मानिसहरूले के निष्कर्ष निकालेका छन् ज्ञाताहरूले भनेदेखि यो प्रकृतिको कारणले आएको स्थिति होइन, यो हाम्रो मानवीय दुर्व्यवहारको कारणले निम्तिएको स्थिति हो। अहिले चाहिँ हामी कहाँ खास गरी जुन डोजरे विकास निर्माण छ, उहाँले भनिहाल्नु हो भने वार्ड अध्यक्षको हातमा, किनभने त्यो घरलाई छोयो भनेदेखि ऊ रिसाउँछ, ऊ रिसायो भने चुनाव जितिँदैन, त्यसकारण यताबाट गर्नु पर्यो। तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, तपाईँहरूमध्ये कतिलाई थाहा छ भने राम्रो, थाहा छैन भने त्यो सेयर हुन्छ। म नजन्मिँदैको बाटोको प्रक्रिया हो शनिश्चरे सुखानी इलामको बाटो, 11 सालतिरको बाटो हो त्यो। त्यताबाट बाटो लाने कि चाराडीबाट लाने भन्ने विषयमा कमसेकम 20 वर्ष लडाइँ भयो त्यो। आखिरी यताको बाटो नहुने भयो, चारालीबाट त्यो बाटो जाने भयो। अब यो अन्यत्र पनि यस्ता कति ठाउँमा यस्ता कुरा भनेपछि त सडक, किनभने राजनीति इन्ट्रेस्ट त्यहाँ बाँच्छ, योतिर गयो भने यो चाहिँ उर्वर हुन्छ, योतिर गयो भने उता उजाड हुन्छ। अब यता उजाड भयो भने यताका मतदाता रिसाउँछन्, यता उजाड भयो भनेदेखि यताका मतदाता रिसाउँछन्, कोपमा त्यो विषय पर्छ। यसरी पनि हाम्रो सडक व्यवस्थापनमा चाहिँ चुनौतीहरू आएका छन्। अब काठमाडौँ अहिले यो करिडोरको बाटो मेयरले उठाएको थियो नि त होइन, तपाईहरुमध्ये पनि कतिले पार्टिसन आधारमा त्यो धारणालाई सम्प्रेषण गरिदिनु भयो होला। वास्तवमा अदालतले यही हुन्छ भनेर हो नि त। त्यो अदालतमा एक दुईजना मान्छे त विवेक प्रयोग गर्ने पनि त हुन्छन्, उनीहरूले 20-20 मिटरको कन्सेप्ट ल्याइदिए। अब कति राम्रो कुरा रहेछ त त्यो, हामी त्यसैमा विभाजित भइदियौँ। जुरुक्कै उठ्यो काठमाडौँ उपत्यका, खबरदार हाम्रो यसमा अरबौंको सम्पत्ति छ, तिमीहरूले यसमा यताउता गर्यो भने हुँदैन। सुनिता डङ्गल होइन डिप्युटी मेयर यहाँको, उहाँसम्म चाहिँ उफ्रिनु भयो, किनभने भोटको कुरा आयो त्यहाँ, यो सूचना किन प्रसारित गरेको भनेर मेयरसँग झगडा गरिदिनु भयो। भरे कुरा के रहेछ भने न्यायाधीश पनि एमालेको, प्रधानमन्त्री पनि एमालेको, हाम्रो अहिलेकै ओपी ओली के हो ओली होइन, त्यसपछि अर्को तेस्रो को थियो, मेयर पनि एमाले कि विद्या सुन्दर, त्यो तिनटाको पालामा त्यो निर्णय भएको रहेछ। अहिले घानमा बालेन शाह पर्यो, बालेन शाहले त खालि त्यो नोटिस मात्रै बाहिर लिएर आइदिएको रहेछ। डिप्युटी मेयरले यो नोटिस किन बाहिर लगेको भनेर झगडा गरिदिनु भयो। अब त्यसपछि उहाँ उतातिर हिँडिदिनु भयो, यहाँ बाढी आयो। अब अहिले तपाईँहरू इन्ट्रेस्टिङ कुरा, तपाईँहरूको त्यसमा ध्यान पनि नगएको हुनसक्छ, किन प्राविधिक कुरा हो, मेरो पनि ध्यानमा त्यो थिएन। हामीले चाहिँ त्यो नदी करिडोरको जस्तो मनोहरा भयो, हनुमन्ते भयो, टुकुचा भयो, धोबी खोला भयो, सबै खोलाहरूलाई त्यो 20 मिटरको कन्सेप्ट नमान्नाले दाब्दै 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 ल्याएर चाहिँ यत्रो बनायौँ, त्यो नदीको साइजलाई यत्रो बनाइदियौँ। यत्रो थियो पहिला, अदालतले चाहिँ त्यत्रै बनाऊ भनेर 20-20 मिटरको कन्सेप्ट लिएर आइदियो, तर हामीले त्यसलाई यत्रो बनाइदियौँ। माथि खरे खोला कपनको भने पनि त्यही हो। अब यत्रो चाहिँ त्यो नदीको साइज भइसकेपछि जो माथिबाट पानी आयो त्यो पानी कहाँ जाने त? तपाईँ तल देख्नु नक्खुमा त्यो बिचमा बिचरा टिनमाथि 3जना 4जना मान्छेहरू गुहार कि गुहार भन्दै थिए नि। ल कल्पना गर्नु त त्यो कसरी भयो होला। सानो एउटा भूगोल रहेछ त्यहाँ, यता पनि ठुलो पानी थिएन होला, यता पनि ठुलो पानी थिएन होला, सानो जमिनमा गएर उसले बिचरा टहरो हालेर बसिदियो। त्यो त खोलाको बाटो थियो नि त, त्यो खोलाको घर थियो। बाढी आयो, अब सबैतिर घर बने, यसरी सबैतिर घर बनेपछि पानी एकोरिँदै गयो। अब पानी जाने त्यो चोभारको डाँडो त्यति मात्रै हो, हाम्रो निकास भनेको त्यति नै हो। पहिला असरल्ल यसरी घर थिएनन्, कहीँ घर थिएनन्, घर भएपछि पानी पुरा यसरी बत्तिन्थ्यो। पानी यसरी बत्तिसकेपछि पानी यहीँ सकिन्थ्यो। सहर कङ्क्रिट भएको थिएन, पिचहरू कमै थिए, तल पनि पानी जान्थ्यो, गहिराइ पनि त्यत्तिकै थियो। फलस्वरूप यस्तो किसिमको ठुलो बाढी हुँदैन थियो। अब अहिले सहर कङ्क्रिटको भयो, प्रशस्त घरहरू बने, ठुल्ठुला घरहरूले गर्दाखेरि किनारा लागेर एकातिर चाहिँ पानी एकोरियो, पानी एकोरिएपछि देखिहाल्नुभयो के भयो। अब बागमतीमा त मेयरले ऊ त डोजर लिएर गएको थियो नि त बिचरा, र त्यो सही थियो। अब उहाँहरूले मान्नु भएन, प्रधानमन्त्रीले भनिदिनु भयो कर्कला काट्नु बञ्चरहरूले। ल हेर्नु त, यस्तो त प्रधानमन्त्री छ देशको। अब कर्कलो काट्ने कि मान्छे काट्ने त कुरा यो हो। कोपमा आज हामी पर्यो। त्यसकारण मैले निष्कर्षतिर भन्न खोजेको कुरा के भने हाम्रो जुन विकासको मोडल छ, विकासको मोडल परिवर्तन गर्नै पर्छ, यो मोडलले हुँदैन। ल तपाईँहरू विचार गर्नुहोस् न, भुइँचालो आयो, 8 ट्र्याक्टरको भुइँचालो आयो भनेदेखि काठमाडौँमा 80% मान्छेहरू मर्छन्। ती मानिसहरू घरले किचिएर भन्दा पनि भाग्ने क्रममा मर्छन्। ल हेर्नु तल लिटल एन्जल्स स्कुल, त्यसको वरतिर परतिरका एपार्टमेन्टहरू, अझ पानी 8 घन्टा जति बढी आइदिएको भएदेखि ती एपार्टमेन्टहरू कुनै पनि सग्लो नरहने। अब भुइँचालो आयो भने यहाँका एपार्टमेन्टहरू हेर्नुहोस्, भुइँचालो आयो भने कत्रा कत्रा घर छन्, छिमेकका साना साना यत्रा यत्रा झुप्राहरू छन्। उता हिल्टन होटल हेर्नुहोस्, मेरिट होटल हेर्नुहोस्, सडकको बिचमा बोर्डिङ स्कुलहरू हेर्नुहोस्। यस्तो किसिमको विकासले हुन्छ? स्कुलहरू त अलग हुनुपर्छ, एपार्टमेन्टहरू सेफ अलग हुनुपर्छ। ती एपार्टमेन्टहरू ढल्दाखेरि वरिपरिका घरहरू कोपित हुनु हुँदैन, उनीहरूको पनि त ज्यानको महत्त्व हुन्छ। अनि खोइ त हाम्रो खोइ सोचाइ। त्यसकारण मैले भनेको के भने अल्पकालीन, दीर्घकालीन राहत उद्धार, जवाबदेहिताको कुरा, त्यसपछि मात्रै ऋषि धमलाजीले भनेको राजनीतिक सहमतिको कुरा र राजनीतिक सरसहयोगको कुरा आउँछ। सबै बिगारेको छ राजनीतिले, त्यो कारणले आजको यो स्थिति आएको छ। अनि राजनीतिलाई हामी कसरी अछुत राख्न सक्छौँ? मेयरको कुरा त राजनीति हो नि त, अदालतको गरेको निर्णयलाई नमान्ने कुरा त राजनीति हो।
सुकुम्बासीको कुरा राजनीति हो, यो भ्रिकुटी मण्डप परिसरभित्रको कुरा पनि राजनीति हो। अघि सबीको कुरा आयो, ठाउँ ठाउँ सबी लेख्न सक्ने, अनि यो सडक चाहिँ किन बनाउन नसक्ने त? यो राजनीति हो। यी कुराहरूलाई राजनीतिक रूपमा नै हेर्नुपर्ने हुन्छ र राजनीतिले नै यसमा करेक्सन गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै हामी सुरक्षित हुन सक्छौँ। हामी सबै अहिले अब गम्भीर हुनुपर्छ। अब प्रकृतिले पनि हामीलाई हेप्न थाल्यो, हाम्रो कुकर्मलाई दण्डित पनि गर्न थाल्यो। यो सबै कुरालाई बुझेर हामी दीर्घकालीन अल्पकालीन राहत उद्धार दसैँको कुरामा गयौँ भने राम्रो होला।
डाक्टर साहब, म दाइ आइसक्नुभयो, तपाईँलाई रोक्नको लागि म प्रश्न सुस्त तपाईँलाई एउटा जिज्ञासा राख्छु।
लु त।
यो बालेन्द्र शाहले जुन अदालतको फैसला सार्वजनिक मात्र गरिदिएको हो, फैसला गर्ने त सर्वोच्च अदालतै, बाहिरी सतहमा जो जसरी प्रतिक्रियामा उत्रिए त्योभन्दा पनि भीमकाय रूपमा त संसद समग्र रूपमा उठ्यो।
अँ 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 अँ
हरेक दलका सांसदहरूले बालेन्द्र शाह र अदालतको आलोचना गरे, यसका बारेमा विवेचना गरिदिनुहोस् न।
होइन, त्यसमा मैले प्रष्टै भनेको छु, त्यसमा नगरपालिकाको कुनै पनि किसिमको संलग्नता र सम्बद्धता छैन।
सांसदहरू किन कराए?
उहाँ त भनिहाल्नु भयो नि त अघि हाम्रो सेटौलाजीले यो हाम्रो सीतापाइलापट्टिको सडकबाट बस लैजाऊ भन्छ अरे। किन अरे भने उनीहरूलाई थाहै छैन त्यो माइक्रो जाने बाटो, त्यसकारण कराए बिचरा।
हरेक पार्टीका कराए।
हरेक पार्टीमा को हुन्छ त भने?
सर्वदलीय सहमतिको कुरा गर्दैछौँ, त्यहाँ चाहिँ सर्वदलीय सहमति भयो। बालेन्द्र शाहले फैसला सार्वजनिक गरिदिए, अदालतले यस्तो फैसला गर्यो, 20 मिटर अझै छोड्नु पर्ने भयो, हाम्रा मतदाताहरूको चाहिँ घर भत्किनु भयो भनेर सर्वसहमतिमा त्यो बोलियो।
अँ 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 बोलियो
अब यहाँ यो विपद व्यवस्थापनका लागि चाहिँ हामी आम सहमति सर्वसहमति गर्न सक्ने अवस्थामा रहेनौँ देश विकासका क्षेत्रमा भन्ने कुरा छ क्या।
त।
तपाईँको छोटकरी 2 मिनटमा
अनि त्यसैले त मैले भनेको, धमलाजीले भन्नुभयो नि त राजनीतिक सहमति चाहियो, दलहरूको बिचमा समन्वयात्मक सोचाइ आउनु पर्यो, यस्तो कुरा भन्नुभयो नि त। मैले भने बिगारेको राजनीतिले चाहिँ हामीले कसरी समन्वय गर्ने? एउटा दृष्टान्त मैले भनिहालेँ नि, न्यु रोडमा, ल भनौँ न्यु रोडमा नगरपालिकाको बिठ्याइ के थियो ल भन्नु त? यो पनि त्यही कुरा हो। र उहाँहरूले त्यो राजनीति गरेको, राजनीतिको लागि कुनै पनि उपाय छैन। जब हामी जवाबदेही हुँदैनौँ, राजनीतिले काम गर्दैन। आज हाम्रो देश ठ्याक्कै त्यहाँ छ।
संसद पनि राजनीति गर्ने थलो भयो,
त्यो त हुँदै हो नि, तर त्यसको सीमा हुन्छ कि हुँदैन भन्ने कुरा हो। अब पत्रकारिता पनि त राजनीति गर्ने ठाउँ हो त, यहाँ पनि त राजनीति हुन्छ, हुन्छ नि त। त राजनीति गर्ने ठाउँ हो त पत्रकारिता, तर हुन्छ। मेरो भनाइ के भने नगरौँ न, यो कुरामा चाहिँ राजनीति नगरौँ। जहाँ राजनीति गर्नुपर्ने हुन्छ त्यहाँ गरौँ, चुनावका बेला गरौँ, गर्नुपर्ने ठाउँमा गरौँ। विकास निर्माण, ल एन्ड अर्डर, न्यायालय, विश्वविद्यालय, कूटनीति, यहाँ न मैले आजदेखि भने अब अहिले प्रहरी अघि आएन भन्ने कुरा भयो नि त, होइन? जस्तो दुईजना सिडिओ चाहिँ फिर्ता ल्याइसक्यो भन्ने कुरा आयो, दुईजना सिडिओ। जस्तो एउटा मात्रै उदाहरण दिन्छु, अब अन्तिममा अर्को कार्यक्रम छ जस्तो छ। जस्तो यहाँ सरकारले एलर्ट गरायो होइन, हामीले पनि सुन्यौँ नि, यो गर्ने बित्तिकै यहाँ आउँथ्यो। काठमाडौँ उपत्यकाबाट बाहिर जाने कुरादेखि आउनेसम्मको कुरामा सतर्कता अपनाउनुहोस् यहाँ भन्ने कुरा थियो। त्यसो हो भने ती गाडीहरू त्यहाँबाट यता छिर्न कसले दियो त? अब उहाँले भन्नुभयो यो रात्रि होइन के भने आफ्नो स्पष्टीकरण त उहाँले पनि दिनुभयो। बस व्यवसायी सङ्घले हाम्रा पनि लाखौँ रुपियाँका गाडी छन्, ब्याङ्कको लोन छ, हामीलाई मात्रै त्यहाँ लगेर झोस्न त कहाँ भन्नु होला र, त्यो त सही कुरा हो। भनेपछि सुरक्षा हेर्ने निकाय चाहिँ को त? कसले ती गाडी यता आउन दियो त? भनेपछि सरकार चाहिँ एकदम, मैले एउटा कुरा के भने चाहिँ जुन देशको सरकार कमजोर हुन्छ त्यसले दुईटा काम गर्न सक्दैन, एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। आज 300जना मान्छेको ज्यान गएर ठ्याक्कै त्यही कुरा भयो, ठ्याक्कै भयो कि भएन त?
प्रमाणित भयो।
ल सरकार मात्रै जस्तो उति भन्नुहोस् न त्यहाँ
डाक्टर साहब तपाईँ प्रश्न बोल्नुहुन्छ, तपाईँलाई छोटो समय छ, दाइले हटाउन पनि खोज्दै हुनुहुन्छ, अलिकति छोटो भनिदिनुहोस् न।
खोजिसक्नुभयो, यहाँ ठोक्न थालिसक्नुभयो। अँ अँ
ऋषि दाई आलोचना पनि सहन सक्ने मान्छे, उहाँको एउटा अभिव्यक्ति थियो क्या, रवि लामिछानेलाई सहकारी ठगलाई किन नपक्रेको भन्ने एउटा रिपोर्टिङको उसमा चाहिँ कमेन्ट रिप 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 भन्ने थियो, किन त्यसो भन्ने होला?
अँ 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 ए
दाई उदार हुनुहुन्छ है, आलोचना सहन सक्ने, तिनीहरूले किन भने, दाईले किन त्यसो भन्नुभयो?
होइन, मैले त्यो भने पनि सुन्नुहोस् है, त्यो समाचार सुन्नुहोस् न डाक्टर साहब, मैले रवि लामिछानेको बारेमा त्यसो भनेको थिइनँ।
अँ सुन्नु न कुरा, लु सुन्नु। अँ हो थिएन।
मैले विमलेन्द्र निधिको नाम कोट गरेको थिएँ।
अँ ए
नेपाली कङ्ग्रेसको नेता विमलेन्द्र निधिले भन्नुभयो सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई किन नपक्रेको भनेर मैले उहाँको नाम कोट गरेर भनेको थिएँ।
अँ ए ए ए
तर विमलेन्द्र निधिको नाम हटाएर मेरो नाम राखेर मेरो आवाजलाई यही त्यो गलत हो मैले भने होइन।
ल हेर्नु, ल ल ल अब यसैमा हो, यसैमा थपौँ, यो पत्रकारिता हो त मेरो भनाइ यो।
खास गरी मैले विमलेन्द्र निधिको नाम भनेको छु, त्यहाँ अगाडि विमलेन्द्र निधिको नाम भनेको छु, त्यो छैन।
अँ
अनि उहाँको नाम हटाएर अनि ऋषि धमलाले भन्यो भनेको छ।
हिजो के कुरा भनिदिउँ त, यो जुन यो त्यहाँ उद्धार गर्यो तामाङ भाइले के नाम थियो भन्नु त?
मैले
त्यो भाइको नाम के थियो तामाङको? हजुर, साडिकलाल तामाङले त्यो उद्धार गरेको सोसियल मिडियामा के नाम आयो थाहा छ?
चाणिकलाल।
पूर्ण केसी भन्ने नाम आयो। ल, एमालेको उपसचिव अरे तनहुँ कि कहाँको? यो पत्रकारिता हो त। त्यसकारण हामीले पनि आफूलाई सम्हाल्नु पर्नेछ र सुधार्नु पर्नेछ, निखार्नु पर्नेछ। राजनीति त बिग्रिएकै छ, सबैले आफ्नो ठाउँबाट सही भूमिका खेल्ने हो भने मात्रै हाम्रो भविष्य छ, होइन भने हामी अन्धकारमा जाँदैछौँ।
धमलाजी पनि सुध्रिनु पर्यो भन्न खोज्नुभयो।
होइन, उहाँले त फोरम दिने काम हो, तपाईँले नै भन्नुभयो उहाँ रिसाउनुहुन्न त, अलरेडी सुध्रेको हुनुहुन्छ नि उहाँ। उहाँ कहाँ बिग्रेको हुनुहुन्छ र? अरू कोही भए यहाँ धमलाको ठाउँमा टिकाराम यात्री भएको भए सुरेन्द्र केसीको अनुहार देख्नुहुन्थ्यो त? यहाँभन्दा कति सुध्रिनु त ऋषि धमलाले? म त सुधारिएको व्यक्ति लाग्छ मलाई ऋषि धमला त। ल।
65 दिनै राज्यको तर्फबाट हुम्ला जुम्ला कालीकोट 753 पालिकाहरूमा नागरिकले खानु पाउनुपर्ने अत्यावश्यक दाल, चामल, तरकारी, फलफुल, माछा मासुको मूल्य गुणस्तर नापतोलमा सधैँ एकरूपता हुनुपर्छ। कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ जस्ता सबै कानुन निषेध गरेका कुराहरूलाई राज्यले पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ भन्दा भन्दै पनि राज्यको प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजारको विषय पर्न नसक्दाखेरि अहिले विशेष गरी दसैँ तिहार छठको मुखमा यो बाढी पहिरो लाग्नुभन्दा अगाडि नै नेपालका तेल उद्योगीहरूले तेलमा प्रति लिटर 30 रुपियाँ बढाए। त्यसमा सरकारले नै कुनै पनि किसिमको कारबाही गर्न सकेन। हामीले विभिन्न हिसाबले राज्यका निकायहरूलाई दसैँ तिहारको मुखमा उद्योगीहरूले बाध्यात्मक रूपमा मूल्य बढाउँदैछन् भनिसकेपछि सरकारले नियन्त्रण गर्न सकेको छैन। तेलको मूल्य बढेको अवस्था छ। चामल लगायत अन्य वस्तुहरूमा पनि विशेष गरी जो अहिले पछिल्लो चरणमा बाढी पहिरोको कारणले गर्दा नोक्सान भयो भन्ने बहानालाई त्यसलाई बहाना पारेर केही वस्तुहरूको मूल्य वृद्धि भइरहेको अवस्था छ। दसैँ तिहार अगाडि लगाउने एक सरो कपडा विशेष गरी खासाको बाटोहरू चाहिँ अब टुट्यो, राजधानीसँग सडकको चाहिँ सम्पर्क टुट्यो भन्ने बित्तिकै लत्ता कपडाको मूल्य बढाउने पनि षड्यन्त्र भइरहेको छ। यसतर्फ हामी सबै नागरिकहरू सचेत रहन आवश्यक देखिएको छ। जसरी नेपाल सञ्चार माध्यमहरूले यो उपभोक्ता अधिकारको विषयमा, स्वच्छ बजारको विषयमा, बजारमा हुने सबै खालका विभेदका विषयमा, कार्टेलिङका विषयमा, कालोबजारीका विषयमा लै बजारमा राज्यको आँखा पुगेन, राज्य चाहिँ एकदमै निरपेक्ष बन्दैछ, बजार राज्य र चाहिँ उपभोक्ताको पहुँचबाट टाढा भएको छ भन्ने कुरालाई उजागर गर्नुभएको छ। त्यही कुराहरू अहिले नागरिक पीडा महसुस गर्नु परेको अवस्था छ। म आफै पनि हिजो विशेष गरी सडक बोर्ड नेपालको तर्फबाट नागढुङ्गादेखि सडकको अवस्था हेर्न गइयो, पहिरोको अवस्था जुन गतिमा राज्यको तर्फबाट कामहरू गर्नुपर्ने थियो त्यो कामहरू भएको छैन। त्यसैले गर्दा पनि के छ भन्नु भने सामान्य पहिरोहरू चाहिँ पन्छाउन नसक्दाखेरि पनि राज्य जुन गाडीहरू दोहोरो चल्न सकेको अवस्था छैन। हामीले हिजै आएर त्यो कुराहरू चाहिँ सम्बन्धित निकाय भनिसकेका छौँ। एउटा के छ भन्नु भने यो विषम परिस्थितिमा काबुभन्दा बाहिरको नियन्त्रण भएको अवस्थामा सबैको साथ सहयोग पनि चाहिन्छ। हामी नागरिक पनि जिम्मेवार बन्नुपर्छ, सबै व्यवसायीहरू इमान्दार बन्नुपर्छ र सबैभन्दा बढी राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। विशेष गरी अब यो सडक सञ्जाल टुट्यो भन्ने बित्तिकै नेपालका वायु सेवा सञ्चालकहरूले कार्टेलिङ गरे, उनीहरूले हवाई भाडाको मूल्य बढाए। पर्यटन मन्त्रीले तत्कालै मिटिङ राखेर ल केही दिनमा नै घटाउनु पर्यो भनेर व्यवसायीसँग हारगुहार गर्नु परेको जुन लज्जास्पद अवस्था छ, यस्तो अवस्थामा विशेष गरी नेपालमा भएका जति पनि यी कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव नियन्त्रण गर्ने, अखाद्य वस्तुको उत्पादन बेचबिखन नियन्त्रण गर्ने कानुनहरूलाई राज्यले जुन मानेमा कार्यान्वयन गर्नुपर्ने थियो, सरकार कानुन कार्यान्वयन गर्न चुक्दाखेरि, सरकारले कानुन कार्यान्वयन गर्न चुक्दाखेरि बजारमा अराजकता बढेको छ, अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन र भण्डारण बढेको छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त विशेष गरी बजारमा हुने सबै खालका विभेदहरूलाई नियन्त्रण गर्नको निमित्त राज्य जिम्मेवार बन्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ। सरकार सबैको अभिभावक हो, चाहे सडक सञ्जालसँग होस्, चाहे हवाई सञ्जालसँग होस्, चाहे खाद्य वस्तुको केसमा होस्, चाहे विभिन्न विषयहरूमा सरकार निरपेक्ष बन्नु हुँदैन। तर विडम्बना के छ भन्नु भने सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो, कता कता सरकारले बाटो बिराएको, सरकारले चाहिँ चुकेको, आजैको सञ्चार माध्यममा समाचार हेर्ने हो भने प्रहरीको प्रमुख, विपद चाहिँ प्राधिकरणका प्रमुखहरू, जो जिम्मेवार पर्ने व्यक्तिहरू लामो समयसम्म विदेशमा सैर गर्नुभएको छ, किनकि उहाँलाई नागरिकको पीडाले पोलेकै छैन। किनकि दसैँ आउनलाई अब 2 दिन 3 दिन घटस्थापना, हामी 2 दिन अगाडि अब हामी कसरी घर जाने, सडक कसरी बन्ने, बजारको मूल्यवृद्धि कसरी नियन्त्रण गर्ने, अखाद्य वस्तुहरू मिसावट कसरी नियन्त्रण गर्ने, अनुगमन नियमनलाई कसरी प्रभावकारी गर्ने, कमसेकम यो आफ्नो थाकथलो फर्कन चाहने नागरिक कसरी फर्काउने भन्ने विषयमा सरकारका सबै संयन्त्रहरूको एकै स्वर, एकै उद्देश्य हुनुपर्ने थियो।
कता कता त्यसमा सरकार चुकेको अनुभूति भएको छ। अब सबै सञ्चार जगतबाट यो विषय राज्यलाई जिम्मेवार बनाउनको निम्ति विषय उठाउने बित्तिकै आशा गरौँ सरकारका सबै संयन्त्रहरूले चाहिँ द्रुत गतिमा काम गर्नेछ र सबै तपाईँ हामी जो जहाँ जान चाहेका छौँ हाम्रो सडक सञ्जाल पनि अस्थायी रूपमा बन्नेछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको बजारमा जुन नागरिकको अनुहार हेरेर, यो अत्यन्त अहिले चाहिँ डरलाग्दो विषय छ, नागरिकको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिन्छ। विशेष गरी अब यो अस्तिदेखिबाट खुलेका सवारीको अग्रिम टिकटका विषयदेखि लिएर यो बाढी पीडित हुनुभन्दा अगाडि नै हाम्रा हवाई सेवाहरूले चाहिँ के गरे भनेर भने हाम्रो 70% भन्दा बढी हवाई टिकट बुकिङ भइसक्यो भनेर नागरिकलाई आतङ्कित पार्ने, बढी मूल्य तिर्यो भने टिकट पाइने, त्यही मूल्यमा नपाइने जुन किसिमको चाहिँ कृत्रिम अभाव सिर्जना गरे त्यस्ता व्यक्ति र समूह उप आवश्यक सेवा सञ्चालन ऐन अनुसार कारवाही गर्न नसक्दाखेरि बजारमा यो किसिमको समस्या देखिएको छ। म आग्रह गर्न चाहन्छु, बजारमा कोही पनि नागरिकले अहिले गएर खान सक्ने अवस्था छैन। विशेष गरी बिहान बेलुका मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूले मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, त्यस्तै गरी दाल, चामल, तरकारी, फलफुल, माछा मासु तपाईँलाई पनि थाहा छ किन अनुभूति गर्नुभएको छ। आजको दिनमा बजारमा तरकारीको मूल्यको कुरा गर्नुहुन्छ भने सरकारको नियमन अनुगमन नभएर मूल्य बढेको हो, किसानले मूल्य प्राप्त गर्न सकेको छैन। हामी उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, किसानले मूल्य प्राप्त गर्न सक्ने। बहानाबाजी के भयो भन्दाखेरि बाढी पस्यो, मुगलिनमा गएको पहिरोलाई आधार मानेर कालीमाटी र बल्खुमा तरकारीको मूल्य बढ्ने बजार, यो रुस र युक्रेनमा युद्ध हुँदैछ भनेर युद्ध सुरु भएको छैन, हुँदैछ भनेको भरमा हाम्रा काठमाडौँका गोदाममा भएका चामल र तेलको मूल्य बढ्ने राज्यमा राज्यको अनुगमन नियमन नागरिकप्रति नभएको, नागरिकमुखी नभएको कारणले गर्दाखेरि बजारमा नेपाली उपभोक्ताहरू मूल्यमा, गुणस्तर र नापतोलमा ठगिएको अवस्था छ। विशेष गरी वस्तु र सेवाको कुरा अहिले कुरा उठान भइसक्यो। विशेष गरी नेपालको हवाई सेवा, नेपालको सडक सञ्जाल, नेपालको चाहिँ यातायात सेवा जुन किसिमको नागरिक मैत्री छैन त्यसलाई नागरिक मैत्री बनाउनको निमित्त हामी सबै नागरिकहरू जो समाजका विभिन्न तह तबकाका नागरिकहरू छौँ, कोही हामी राष्ट्र सेवक निजामती कर्मचारी छौँ, कोही सञ्चारकर्मी छौँ, कोही शिक्षक छौँ, कोही पत्रकार छौँ, कोही विभिन्न पेसा र व्यवसायमा आबद्ध भए पनि सबैभन्दा पहिला म उपभोक्ता हो। नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ। यो संविधान प्रदत्त मेरो मौलिक अधिकार हो भन्ने हिसाबले हामी आफ्नो स्थानमा लाग्यौँ भने जुन किसिमको नागरिकप्रति पीडा बोध भएको छ अहिले, विशेष गरी सडकका विषयमा, खाने कुराका विषयमा, खानेपानीका विषयमा, दुधका विषयमा, तरकारी, फलफुल, माछा मासुको मूल्य गुणस्तर र नापतोलको विषयमा गम्भीर प्रश्न उठेको अवस्थामा हामी सबै मिलेर अनुगमन नियमनलाई कडाइ गर्ने, अनुगमन नियमनलाई प्रभावकारी बनाउने, पारदर्शी बनाउने र विशेष गरी यो देखावटी रूपमा होइन कि वास्तवमै एउटा हुँदा खाने वर्ग जो बिहान बेलुका मजदुर गरेर जीविकोपार्जन गरेको छ त्यो नागरिकले अनुभूति गर्ने गरी राज्यका निकायलाई जिम्मेवार बनाउनुको निमित्त हामी सबै नागरिकको एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका छ। म त विशेष गरी अधिकारकर्मीको रूपमा एउटा उपभोक्ता अधिकार चाहिँ अधिकारकर्मी स्वच्छ बजारको अभियन्ताको नाताले बजारमा हुने सबै खालका विभेदको विषयमा एकदम चाहिँ स्पष्ट कुराहरू आफ्नो राखिरहेको अवस्था छ। तर पनि बजारमा तपाईँ हामीले त्यो अनुभूति गर्न पाएको छैन। कमसेकम एउटा नागरिक बजार जाँदाखेरि म लुटेको छैन, म ठगिएको छैन भनेर निराश नबनाउनको निमित्त हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण भएकोले सबै सञ्चारकर्मी साथीहरूलाई राज्य र राज्यका निकायलाई अत्यन्त जिम्मेवार बन्नुको निमित्त जिम्मेवार राज्य बन्नुपर्छ। राज्य जिम्मेवार बनेको महसुस भएको छैन। यो विषम परिस्थितिमा विशेष गरी सङ्कटलाई हामीले अनुभूति गरेका छौँ। कोभिडको बेलामा, नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा, विभिन्न प्राकृतिक र दैविक विपत्तिको बेलामा राज्यले गर्छु भनेका कुरा पनि गर्न नसकेका कारणले गर्दा पनि राज्यप्रतिको विश्वास घटेको अवस्थामा यो बेलामा राज्यले विशेष गरी अहिले दुईवटा पोलिटिकल पार्टीहरू, कङ्ग्रेस र एमालेको दुईवटा मेजर पार्टीहरूको सरकार पनि बनेको, प्रधानमन्त्रीज्यूले पनि सुशासन सुशासन भनेर जुन बारम्बार भन्नुभएको छ, सुशासनको मुख्य आधार भनेको बजार स्वच्छ हुनुपर्छ, बजार प्रतिस्पर्धी हुनुपर्छ, बजार उपभोक्ता मैत्री हुनुपर्छ। बजारमा कुनै पनि वस्तु र सेवाको चाहिँ कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ नहुनको निमित्त अनुगमन नियमनलाई प्रभावकारी बनाउँदै है एउटा नागरिक जो जहाँ जान चाहन्छ, जसले जे उपयोग गर्न चाहन्छ त्यसमा राज्यले जिम्मेवारी भूमिका निर्वाह गर्ने र व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु विशेष गरी यो सङ्कटको बेलामा इमान्दारिता देखाउँ, किनकि पैसा भोलि पनि कमाइएला तर नागरिकको आँसुले पोल्छ। नागरिकमाथि कुनै पनि किसिमको पीडा थप्ने, भाडाहरू महँगो लिने, टिकटलाई कार्टेलिङ गर्ने, खाद्यान्न लुकाउने, बढी मूल्य लिने, मिसावट गर्ने र उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने काम गरियो भने यो अपराध हुन्छ तपाईँहरूलाई भन्न चाहन्छु। अर्को विशेष गरी म तमाम उपभोक्ताहरूलाई हामी सक्रिय बनाउँ। अब यदि कसैले हाम्रो अधिकारलाई कुण्ठित गरेको छ, बढी मूल्य लिएको छ, लिने प्रयास गरेको छ, अखाद्य वस्तुको उत्पादन, बेचबिखन र भण्डारण गरेको थाहा भयो भने नजिकको प्रहरी, सञ्चार माध्यम, अधिकारवादी सङ्घ संस्था अथवा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर जुन 1137 छ, त्यो 1137 नम्बरमा खबर गरिदिएर र सक्रिय र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न पनि आग्रह गर्न चाहन्छु। विशेष गरी दसैँ तिहार छठको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लबले सबै सञ्चारकर्मीहरूलाई बोलाएर एउटा अधिकारकर्मीको रूपमा बजारमा कालोबजारी पनि छ, कृत्रिम अभाव पनि छ, सिन्डिकेट पनि छ, कार्टेलिङ पनि छ, जम्माखोरी पनि छ। उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोक्ने काम पनि रोकिएको छैन। त्यस कारणले अन्तिममा भन्नुपर्दा बजारमा विधिको शासनको अनुभूति नागरिकले गर्न नपाएको अवस्थामा विधिको शासन र कानुन राज्यको अनुभूति गराउनको निमित्त पनि राज्यका सबै निकायहरूलाई आग्रह गर्दै यो दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारमा भएको विकृति, विसङ्गति र व्यथितिको बारेमा बोल्ने अवसर दिनुभयो। त्यसका निमित्त आयोजक पक्ष रिपोर्टर्स क्लब परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय उपभोक्ता।